जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्ट्रोल नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई 2083 साल वैशाख महिनामा कुन कुन राशिहरूलाई विशेष शुभ फल प्राप्त हुँदैछ, अर्थात् यो वैशाख महिनामा नयाँ साल लाग्ने बित्तिकै हजुरको वैशाख महिनामा कस्तो प्रभाव पर्दैछ त, आज म राम्रो हुने राशिहरूको बारेमा चाहिँ बताउनेछु। यदि हजुरहरू पनि ती राशिहरूमा पर्नुहुन्छ भने अवश्य पनि कमेन्ट गर्नुहोला र हजुरहरू कहाँबाट हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र साथसाथै कुनै पनि जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्नुहोला। र यदि हजुरहरूले चिना कुण्डली हेर्न चाहनुहुन्छ, आफ्नो बारेमा के कस्तो ग्रह दशा चलिरहेको छ भनेर चाहिँ यदि हेर्न चाहनुहुन्छ भने हजुरहरूले स्क्रिनमा रहेको नम्बरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब भने म हजुरलाई ढिला नगरिकन 2083 साल लाग्दा बित्तिकै हजुरको पहिलो महिना अर्थात् वैशाख महिनामा 12 राशिहरूमध्ये कुन कुन राशिहरूलाई चाहिँ विशेष शुभ फल प्रदान हुँदैछ। हुन त व्यक्तिगत आफ्नो राशि अलग किसिमको वार्षिक राशिफल त मैले हालिसकेको छु, हजुरहरू हेर्न सक्नुहुनेछ। तैपनि वैशाख महिनामा कस्तो प्रभाव पर्दैछ त 12 राशिहरूमध्ये विशेष कुन कुन राशिहरूलाई शुभ फल, कुन कुन राशिहरूलाई चाहिँ अशुभ फल हुँदैछन् त भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि कुनै कुराहरू बुझ्नुहुन्न भने चाहिँ अवश्य पनि कमेन्ट राख्नुहोला। अब 12 राशिहरूमध्ये पहिलो राशि रहेको छ मेष राशि। यदि हजुरहरू मेष राशिमा जन्म लिनुभएको छ, मेष लग्नमा जन्म लिनुभएको छ भने यो महिना हजुरहरूको लागि एकदम शुभ फल प्रदान हुँदैछ अथवा शुभ फल प्राप्त हुँदैछ भनेर चाहिँ बुझ्न सक्नुहुनेछ। मेष राशि हुनेहरूको लागि चाहिँ आफ्नै राशिमा सूर्यदेवको गोचर हुँदैछ, यानि कि विशेष गरेर व्यक्तित्व बन्ने खालको योग बनिरहेको छ। र साथसाथै यदि हजुरहरूले कुनै पनि नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ भने चाहिँ ग्रहले पूर्ण रूपले सपोर्ट गर्दैछ। मेष राशि हुनेहरूको लागि अझ उत्तम भनेको चाहिँ सरकारी फिल्ड जागिरको लागि ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ त्यस्तो कुरामा राम्रो छ र कुनै नयाँ संस्थामा जोडिने कुराहरू देखिरहेको छ, संस्थामा आबद्ध भएर अगाडि बढ्ने कुराहरू चाहिँ देखाइरहेको छ। सरकारी पक्षबाट हजुरलाई विशेष लाभ प्राप्त हुनेवाला भनेर पनि देखाइरहेको छ। मेष राशि हुनेहरूको लागि अत्यन्त शुभ फल प्राप्त हुँदैछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि पनि एकदम राम्रो छ, किनकि एकादश भावमा सूर्यदेव गएर बस्नुभएको छ। जब एकादश भावमा सूर्यदेव जाँदाखेरि विशेष गरेर सन्तान पक्षबाट शुभ फल प्राप्त हुन्छ भने यदि हजुरको विवाह भएको छैन भने स्टुडेन्टहरूको लागि चाहिँ यो टाइम भनेको स्कलरसिप इत्यादि पाउने खालको चाहिँ टाइम हो, या चाहिँ हजुरको भनौँ एक हिसाबले हेर्ने भने पढाइको लागि चाहिँ राम्रो अवसर चाहिँ प्राप्त हुँदैछ। लभमा समस्या पर्न सक्छ यो टाइम, वैशाख महिना लभमा समस्या दोधारहरू चाहिँ पर्न सक्ने सम्भावना एकदम बढी देखे तापनि यो टाइम भनेको चाहिँ केही प्राप्त गर्नको लागि सरकारी शिक्षक सेवा इत्यादिमा लड्नको लागि या चाहिँ कुनै पनि फिल्डमा जानको लागि चाहिँ मिथुन राशिहरूको लागि पनि राम्रो समय बनिरहेको छ। कन्या राशि हुनेहरूको लागि पनि विशेष गरेर जो बिजनेस व्यापारमा हुनुहुन्छ उहाँहरूको लागि अत्यन्त राम्रो शुभ फल प्राप्त हुँदैछ, यदि हजुरहरू विशेष गरेर बिजनेस व्यापारतिर हुनुहुन्छ भने। र अन्य अरू व्यक्तिहरूको लागि मध्यम खालको समय बनिरहेको छ। यो टाइम भनेको चाहिँ नयाँ कुनै स्टार्ट गर्ने खालको योगहरू बनिरहेको छ, या चाहिँ हजुरको माइन्डमा केही नयाँ गरौँ भन्ने सोच आउन सक्छ, या चाहिँ नयाँ तरिकाले चाहिँ अगाडि बढ्ने कुराहरू चाहिँ पनि बताइदिइरहेको छ है। कन्या राशि उनीहरूको लागि पनि वैशाख महिनामा शुभ नै मानिन्छ। तुला राशि, यदि हजुरहरू तुला राशि तुला लगनमा जन्म लिनुभएको छ भने चाहिँ हजुरको लागि विशेष गरेर यो महिना अत्यन्त शुभ फल प्राप्त हुनेछ, किनकि सप्तममा सूर्य या चाहिँ हजुरले विवाह गरिसक्नु भएको छ भने चाहिँ पार्टनरबाट विशेष साथ सपोर्ट मिल्ने या चाहिँ हजुरको पार्टनर कुनै फिल्डमा चाहिँ अगाडि बढ्न सक्ने चान्सहरू एकदम बढी बनिरहेको छ। हजुरको सप्तम भावमा सूर्य बस्नाले हजुरलाई आफूलाई स्वयंमा निचको दृष्टि परे तापनि सूर्यको दृष्टि पर्नु भनेको एकदम आफूलाई नै बलवान पार्नु हो होइन। त्यसैले गर्दाखेरि स्वयं एउटा चाहिँ लिडरसिप कुनै पनि जिम्मेवारी बढी वहन गर्नुपर्ने, कामको सिलसिलामा अगाडि कुनै पनि यात्रा ट्राभल हुन सक्ने चान्सहरू बढी पनि रहेको छ। र यदि हजुरहरू बाहिरको लागि ट्राई गर्दै हुनुहुन्छ भने यो टाइममा हजुरको भिसा इत्यादि कुनै पनि कुराहरूको लागि पनि अगाडि बढ्ने खालको योगहरू बनिरहेको छ।
यदि हजुरहरू तुला राशिमा जन्म लिनुभएको छ भने। अनि अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जन्म लिने व्यक्तिहरूको लागि पनि अत्यन्त शुभ फल प्राप्त हुँदैछ। सबै समग्रमा चाहिँ समेटिएको चाहिँ मकर राशि हुन्छ। सबै कुरामा थोरै कुराहरू चाहिँ प्राप्त गर्ने खालको चाहिँ योग बनिरहेको छ। थोरै हजुरको ग्रहले माताको स्वास्थ्यमा समस्या दिने, अडचनहरू चाहिँ आउने, माताको स्वास्थ्यमा समस्या आउने त्यो कुराहरू देखिरहेको छ। घरमा तनावग्रस्तहरू, अलिक तनावहरू चाहिँ बढ्ने, कलहको वातावरण हुने त्यो कुराहरू एउटा नरम पक्ष भए पनि आफ्नो लागि, आफ्नो करियरको लागि, आफ्नो व्यक्तिगतको लागि भने चाहिँ शुभ फल प्राप्त हुँदैछ। मकर राशि हुनेहरूको लागि चाहिँ विशेष जो सरकारी जागिरमा हुनुहुन्छ भने उहाँहरूको चाहिँ पद बढ्ने खालको चाहिँ योग बनिरहेको छ। पद बढ्नको लागि अग्रसर हुनुहोस् या चाहिँ हजुरहरू कुनै पनि फिल्डमा अगाडि बढ्नको लागि यो समय चाहिँ राम्रो टाइम बनिरहेको छ मकर राशि हुनेहरूको लागि। मीन राशि हुनेहरूको लागि मध्यम छ, अत्यन्त शुभ पनि भन्न मिल्दैन। मीन राशि हुनेहरूको लागि चाहिँ एउटा पक्ष के हुन्छ भने जो व्यक्ति बाहिर जाँदै हुनुहुन्छ, बाहिर जाने सोचमा हुनुहुन्छ भने उहाँहरूको लागि राम्रो छ। र अलिकति स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। स्वास्थ्यमा समस्या अडचनहरू चाहिँ देखिँदैछ, स्वास्थ्यमा खराबी देखिन सक्ने चान्सहरू एक्कासी होइन, या चाहिँ हजुरको पिताको स्वास्थ्यमा समस्या आउन सक्ने चान्सहरू चाहिँ बढी बनाइरहेको छ। र हजुरको व्यक्तिगत हिसाबमा विदेश जानको लागि राम्रो, अरू कुराको लागि जस्तै व्यक्तिगत हिसाबको लागि चाहिँ यो टाइम भनेको चाहिँ हजुरलाई कसैले गिराउन सक्ने चान्सहरू एकदम बढी बनिरहेको छ। र स्वयं आफूले पनि आफ्नो स्वास्थ्यलाई विशेष रूपले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। पिताको स्वास्थ्यमा समस्या देखिनेको साथसाथ आफूलाई पनि स्वास्थ्यमा समस्याहरू चाहिँ अडचनहरू चाहिँ देखिरहेको छ। सजिलो तरिकाले चाहिँ कुनै पनि कुराहरू चाहिँ प्राप्त हुन नसक्ने, बारम्बार गरिरहनु पर्ने होइन, या चाहिँ हजुरको चाहिँ हरेक कुराहरू चाहिँ चेन्ज भइरहने कुराहरू चाहिँ देखिरहेको छ। मनमा वैराग्य, उदासपनहरू चाहिँ बढ्नेछ मीन राशि हुनेहरूको लागि। यति रहेको छ। जति पनि 5 राशिमा जन्म लिनुभएको छ उहाँहरूको लागि अत्यन्त शुभ फल प्राप्त हुँदैछ यो वैशाख महिनामा। हजुरहरू कहाँबाट हेरिरहनु भएको छ अवश्य पनि कमेन्ट गर्न नबिर्सनुहोला। जय श्री राधे, जय श्री कृष्ण।